यो पटकको हाम्रो यात्रा थियो कर्णाली प्रदेशको। नेपाल विद्यार्थी सङ्घका नेता साथीहरू काठमाडौँको विमानस्थलबाट नेपालगञ्ज विमानस्थल हुँदै हामी लागेका थियौँ मुगुको रारा विमानस्थलतर्फ। साँच्चै प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो क्षेत्र सरकारी उपेक्षाका कारणले राजनीतिक, सामाजिक, आर्थिक अनि सांस्कृतिक क्षेत्रमा निकै नै पछि परेको छ। यसै सन्दर्भमा स्वर्गीय अप्सराको उपमा पाएको सुन्दर राराताललाई देख्दाखेरि हाम्रा नेबिसंघका नेताहरू पनि औधी रमाउनु भएको थियो। प्रकृतिको यो अनुपम भण्डारमा कसको पो मन नलोभिएला र यहाँ आउने को कसैलाई रारासँग प्रेम नहोला र?
एकछिन भिडियो भएको एकछिन भिडियो भएको।
रारा यसै पनि सुन्दरताको प्रतीक न हो। यो पटक हामी कर्णालीका भ्रमणका क्रममा हाम्रो उद्देश्य रारा घुम्नु मात्रै थिएन।
आयो है राजा आयो छोरा।
मुगु जिल्लाको सोरु गाउँपालिकाको एउटा विकट गाउँ वडा नम्बर 9 मा रहेको कालै गाउँमा रहेको श्री विजय माध्यमिक विद्यालय कालैमा हामीले दुईजना, एकजना छात्र एकजना छात्रा जो एसईई पास गरेर उच्च शिक्षा अध्ययनका लागि पढ्नुन् भन्ने उद्देश्यले छात्रवृत्तिको अक्षयकोष स्थापना गर्दै थियौँ। मेरो पूजनीय पिता दानबहादुर शाहीका नाममा त्यस क्षेत्रका गरिब जेहेन्दार विद्यार्थीका लागि एउटा अक्षयकोष स्थापना गरिदिएर त्यस क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययन गराउन केही सकिन्छ कि भन्ने मुख्य उद्देश्यका साथ हामीले यो अक्षयकोष स्थापना गर्न लागेका थियौँ। वास्तवमा यहाँको पीडा के छ भने यस क्षेत्रका एसएलसी दिएका अधिकांश विद्यार्थीहरू एसएलसी दिइसकेपछि उच्च शिक्षा पढ्नको साटो कोही इन्डियामा, कोही विदेश त कोही गाउँमै हलो जोतेर बस्ने एउटा दर्दनाक स्थिति छ। यही स्थितिलाई च्यात्नका लागि र यहाँबाट केही अलिकति भए पनि यहाँका विद्यार्थीहरूको भविष्य सुनौलो बनाउन सकिन्छ कि भन्ने उद्देश्यले हामीले चाहिँ यस क्षेत्रमा एउटा पवित्र कार्यका रूपमा यहाँका दुईजना विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि वर्षेनी छात्रवृत्तिको घोषणा गर्न सके र छात्रवृत्ति उपलब्ध गराउन सके यहाँका विद्यार्थीहरूको भविष्य बन्न सक्थ्यो कि भन्ने मुख्य आशय थियो। हामी त्यसै उद्देश्य अनुरूप नेबिसंघका साथीहरू लगायत त्यहाँका स्थानीय नेताहरूसहितको टोली हामी उक्त गाउँमा पुगेका थियौँ। त्यस गाउँमा पुग्दै गर्दाखेरि हामीलाई जसरी त्यस गाउँका जनताहरूले स्वागत गर्नुभएको थियो, त्यो जीवनमै सबैभन्दा अविस्मरणीय क्षण थियो। मेरो जीवनकै सबैभन्दा अविस्मरणीय क्षण। त्यही गाउँबाट अलि पर 2 घन्टाको फरक मात्रै मेरो गाउँ पनि रहेको छ। त्यही गाउँमा हलो जोत्ने मेरा बुवा आमाले आजभन्दा 30 वर्ष अगाडि त्यो गाउँ नछोडेर सदरमुकाम गमगढीमा नगएको भए सायद म पनि आज कतै गाउँको वरिपरिको कतै जमिनमा हलो नै जोतिरहेको हुन्थ्यो होला। मेरो जीवनमा पनि आज जसरी त्यस क्षेत्रका म जस्ता युवाहरू हलो जोतेर जङ्गल जाने अनि इन्डिया जाने नियति भोगिरहेका छन्, मैले पनि त्यही भोगिरहेको हुन्थ्यो होला। तर म अलिकति भाग्यमानी रहेँ। मेरो बुवा आमाको दुःख, मेरो बुवा आमाको सङ्घर्ष र मेरो बुवा आमाको मेहनतले गर्दाखेरि भलै मैले त्यो स्थिति सिर्जना गर्नु परेन। अझ भन्नुपर्दा नेपालको राजधानीमा पढेर केही आफूलाई चाहिँ स्थापित गर्ने मौका पाएँ र त्यही कुराले थकथकी लागेर पनि होला मलाई त्यस क्षेत्रका विद्यार्थीहरूलाई कसरी हुन्छ उच्च शिक्षा अध्ययन गराएर अलिकति उच्च किसिमको एउटा समाज, उच्च स्तरको सोच र आफ्नो परिवारलाई केही गर्न सक्ने जनशक्ति निर्माण होस् भन्ने ध्येयले त्यस क्षेत्रका विद्यार्थीहरूप्रति जहिले पनि सहानुभूति जागेर आउँथ्यो।
एसईई दिइसकेपछि उच्च शिक्षा नपढ्ने इन्डियातिर जाने
कालै गाउँमा हामीले कार्यक्रम गर्दै गर्दा त्यहाँबाट हामी फर्किने समय पनि निकै घर्किसकेको थियो। सायद हामीले पनि पत्तै पाएनौँ कि त्यो कार्यक्रममा झुम्दै गर्दा, त्यो कार्यक्रममा आउनुभएका गाउँले दाजुभाइहरूको माया पाउँदै गर्दा रात बितेको पत्तै भएन र त्यहाँ त्यो गाउँमा रहेका गाउँले दाजुभाइहरूले हाम्रो सम्मानमा अझ हाम्रोतिर हाम्रो रीतिरिवाजमा देउडा गीत एक विशेष परिस्थितिका रूपमा रहने गर्दछ र हामी पनि त्यसपछि थोरै समय भए पनि देउडामा झुम्न पुग्यौँ। त्यहाँका गाउँले दाजुभाइसँग हामीले देउडा खेल खेल्दै गर्दा कति पनि चिसोको अनुभव गरेका थिएनौँ, तर रात बित्दै थियो, चिसो बढ्दै थियो, तर पनि हामी देउडामा रमाइरहेकै थियौँ। त्यति चिसो मौसममा पनि हामीले न्यानो आतिथ्यता अनि न्यानो मायाका कारणले होला सायद रात बितेको पत्तै पाएनौँ। राति हामी त्यहाँबाट आएर गिलाको तारापानीमा बास बस्यौँ र भोलिपल्ट बिहानै सदरमुकाम गमगढीमा नेपाली काङ्ग्रेसका नेताहरूसँग भेटघाट कार्यक्रम रह्यो र त्यही दिन हामीलाई फेरि जुम्ला पुग्नुपर्ने थियो। जुम्ला भोलिपल्ट हामीले चाहिँ भेटघाट कार्यक्रम तय गरेका थियौँ। त्यहाँबाट हाम्रो यात्रा मुगुलाई बिदाई गरेर जुम्लातर्फ प्रस्थान गर्नु थियो। जुम्ला पुग्दै गर्दा साँझ सशस्त्र प्रहरीका एसपी साहबले न्यानो आतिथ्यता प्रदान गर्नुभयो र भोलि बिहान पख जुम्लाका त्यहाँका नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूसँग भेटघाट भयो। जुम्ला काङ्ग्रेसका अभिभावकका रूपमा चिनिने नेता दिनबन्धु श्रेष्ठज्यूसँग भेट भयो। त्यसपछि गएर जुम्ला काङ्ग्रेसका अहिलेका नयाँ युवा पुस्ताका असल नेतृत्व प्रदान गरिरहनुभएका नेताहरूसँग पनि भेटघाट गरेर जिल्लाको समग्र राजनीतिक, सामाजिक तथा सांस्कृतिक विषयवस्तुका बारेमा जानकारी लिने मौका पनि मिल्यो। र त्यसै क्रममा हामीले बिहान पख जुम्लाको चन्द्रनाथ र भैरवनाथ मन्दिरको दर्शन पनि गऱ्यौँ। पौराणिक हिसाबका महत्त्वले जुम्ला अत्यन्तै सुन्दर अनि शान्त सहरको रूपमा पनि चिनिन्छ र हिमाली सहरहरूमध्ये जुम्ला सबैभन्दा सुन्दर सहर पनि रहेको जानकारी गराउँछौँ। र अझ पछिल्लो चरणमा भन्नै पर्दा जुम्ला अहिले मेडिकलको हबको सहरका रूपमा पनि रहेको छ। हालै सञ्चालनमा आएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कासले चाहिँ त्यहाँ जुम्लामा निकै नै राम्रो मेडिकल सेवा प्रदान गर्दै आइरहेको छ भने मेडिकलका विद्यार्थीहरूलाई पनि उच्च शिक्षाको राम्रो अवसर जुटाइरहेको छ। र यसै क्रममा हाम्रो टोली त्यहाँको भेटघाटपछि कालीकोटतर्फ प्रस्थान गर्छौँ र कालीकोटतर्फ प्रस्थान गर्नुभन्दा अगाडि हामी जुम्लाको तातो पानीमा मस्तले नुहाएका थियौँ। तातो पानीमा केही समय डुब्लुकी मारिसकेपछि हाम्रो टोलीको यात्रा रह्यो कालीकोटको सदरमुकाम मान्मातर्फ। कालीकोटको सदरमुकाम मान्मामा नेपाली काङ्ग्रेसका पार्टी सभापति लगायत नेपाल विद्यार्थी सङ्घका सभापति र त्यहाँका नेता कार्यकर्तासँग हाम्रो भेट अविस्मरणीय रह्यो। उहाँहरूसँग छोटो समयको सामिप्यताले पनि हामीलाई चाहिँ ठुलो राजनीतिक रूपमा राहत प्रदान गरेको महसुस भयो। त्यसपछि हामी त्यहाँबाट उहाँहरूसँग बिदाई भएर त्यसै दिन अछामको विनायक पुग्ने कार्यक्रम रहेको थियो। विनायकमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पनि पुग्नु भएको थियो। भोलिपल्ट अछामको सदरमुकाम मङ्गलसेनमा नेपाली काङ्ग्रेस अछामको जिल्ला सम्मेलन भएको अवसरमा नेपाली काङ्ग्रेसका महामन्त्री त्यहाँ पुग्नु भएको थियो। उहाँसँगको भेटघाटपछि हामी उहाँसँग छुट्टिएर बिहान पख हाम्रो दैलेखको कार्यक्रमका लागि हामी दैलेख बजारतर्फ प्रस्थान गऱ्यौँ। सदरमुकाम दैलेखमा हामीले नेपाली काङ्ग्रेसका नेताहरूसँग भेटघाट गर्नुका साथै त्यहाँका नेबिसंघका नेताहरू, त्यहाँका स्थानीयहरूसँग भेटघाट गर्ने मौका मिल्यो। दैलेख सदरमुकाम जाने क्रममा दैलेख सदरमुकामको बीच बाटो जम्बुकान्त भन्ने ठाउँमा नेपाली काङ्ग्रेसका दैलेखका नेता एवं माननीय सांसद श्री दिकपाल साईज्यूसँग भेटघाट गर्ने अवसर मिल्यो। उहाँसँग त्यस क्षेत्रको समसामयिक र राजनीतिक विषयवस्तुमा केही गफगाफ गरिसकेपछि हाम्रो टोली सदरमुकाम दैलेखमा भएको भेटघाट कार्यक्रममा सरिक भएको थियो। हामीलाई दैलेख सदरमुकाम पुग्दै गर्दा दैलेख जिल्लाकी नेत्री आदरणीय दिदी बासना थापा लगायतका नेता कार्यकर्ताहरूले स्वागत तथा सम्मान गर्नुभएको थियो।
दैलेखको भेटघाटका क्रममा हामीले दैलेख जिल्लामा राजनीतिक भेटघाट मात्रै नभएर दैलेख जिल्लाका पर्यटकीय स्थलहरू पनि अवलोकन भ्रमण गर्ने मौका पायौँ। दैलेख जिल्ला यसै पनि ऐतिहासिक सहरको रूपमा स्थापित रहेको छ। दैलेखको अवलोकन भ्रमण र दैलेखमा रहेका राजनीतिक दलका नेताहरूसँगको भेटघाटपछि हामी लाग्यौँ सुर्खेततिर। सुर्खेतमा भोलिपल्ट नेपाल विद्यार्थी सङ्घका साथीहरूसँग हाम्रो छलफल थियो। नेबिसंघका साथीभाइहरूले सुर्खेत जिल्लामा रहेको राजनीतिक तथा सामाजिक विषयवस्तुहरूका विषयमा हामीसँग चर्चा गर्नुभएको थियो। यही क्रममा नेपाली काङ्ग्रेस सुर्खेतका नेता एवं निर्माण व्यवसायी सङ्घका अध्यक्ष आदरणीय दाई पदम खड्काज्यूसँग पनि भेटघाट गर्ने अवसर मिलेको थियो। सुर्खेतको बसाइलाई भिट मार्दै हाम्रो टोली त्यहाँबाट लाग्ने थियो भूकम्पले अति नै प्रभावित भएको क्षेत्र जाजरकोटतर्फ। जाजरकोटमा नेपाली काङ्ग्रेसका युवा नेता भूपेनजङ साई लगायत हाम्रो टोलीले केही दिन श्रमदान र राहत वितरण कार्यक्रम तय गरेको थियो। सोही अनुसार हाम्रो टोली जाजरकोटको सदरमुकाम खलङ्गामा गएर अवलोकन गर्नुका साथै भोलिपल्टबाट त्यस क्षेत्रको नलगाड नगरपालिकामा गएर नलगाड नगरपालिकाकी उपमेयर एवं नेपाली काङ्ग्रेसकी नेत्री सरिता सिंहज्यूको घरमा गएर श्रद्धाञ्जली सभा कार्यक्रम आयोजना गरेको थियो। श्रद्धाञ्जली सभा कार्यक्रममा हामी उपस्थित भइसकेपछि उहाँको सम्झनामा त्यस क्षेत्रका गाउँका महिला दिदीबहिनीहरूका लागि केही थान बाक्लो पछ्यौराहरू हामीले प्रदान गरेका थियौँ उहाँको सम्झना स्वरूप। नलगाड नगरपालिकामा श्रद्धाञ्जली कार्यक्रम गरिसकेपछि त्यहाँबाट हामी पुग्यौँ नलगाड नगरपालिकाकै वडा नम्बर 3 को कैनी गाउँमा। त्यहाँका स्थानीय महिलाहरू र त्यहाँका स्थानीय बासिन्दाहरूका लागि केही थान खाद्यान्न र केही थान राहत अनि लत्ता कपडा लगेर हाम्रो टिम त्यहाँ पुगेको थियो। त्यहाँ पुग्दै गर्दा हाम्रो टिमलाई त्यहाँका स्थानीय बासिन्दाले स्वागत पनि गर्नुभएको थियो। लाग्थ्यो जाजरकोटमा राहतका नाममा धेरै राहत आएको छ भनेर समाचारमा सुनिन्थ्यो, तर हामीलाई कहीँ कतै पनि त्यो महसुस भएन कि त्यहाँको राहत त सदरमुकाम वा नेताहरूसँग पहुँच भएका मान्छेले मात्रै सिधा प्राप्त गर्ने रहेछ। सदरमुकामभन्दा अलि टाढा भएका बस्तीहरूमा त्यहाँ राहत पुग्न सकस हुने देखिँदो रहेछ। त्यहाँका स्थानीय बासिन्दाको गुनासो पनि त्यही थियो। सरकारले एकद्वार प्रणाली लागू त गर्यो, तर पहुँच र पावर हुनेहरूले मात्रै राहत पाएको र भन्दा बाहिरका कुनै पनि गाउँले राहत पाउन नसकेको गुनासो गरेका थिए। जाजरकोटको 2 दिनको बसाइपछि हामी त्यहाँबाट प्रस्थान गर्दैछौँ रुकुम पश्चिम। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका पनि भूकम्पले अत्यन्तै प्रभावित भएको क्षेत्र रहेछ। त्यस क्षेत्रमा हामीले आफ्नो थोरै भए पनि मलम स्वरूप केही सानो राहत सामग्री उपलब्ध गराई हाम्रो टोली बास बस्नका लागि हिँड्यौँ रुकुम पश्चिमको सिमली बजारतर्फ। मध्य पहाडी लोकमार्गको बीचमा रहेको यो बजार पछिल्लो चरणमा निकै नै चर्चित रहेछ। सिमली बजारमा रहेका दुईवटा विद्यालयमा भूकम्प पीडितका लागि भनेर हामीले केही थान न्यानो राहत सामग्री उपलब्ध गरायौँ र त्यसपछि हामी लाग्यौँ रुकुम पश्चिमको सदरमुकाम मुसिकोटतर्फ। त्यस दिन सदरमुकाम मुसिकोटमा नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय बद्री पाण्डेज्यूको पनि उपस्थिति रहेको रहेछ। उक्त कार्यक्रममा नेपाली काङ्ग्रेस रुकुम पश्चिमका सम्पूर्ण नेताहरूको उपस्थिति थियो। भूकम्पले प्रभावित भएका रुकुम पश्चिमका स्थानीय बासिन्दाको बारेमा जानकारी लिनुका साथै पार्टीका नेतृत्वले पार्टीका विषयमा केही गुनासाहरू आदरणीय सहमहामन्त्री समक्ष राखिसकेपछि हाम्रो टिम त्यहाँबाट सल्यानको खलङ्गातर्फ प्रस्थान गर्दछौँ। सल्यानको श्रीनगर स्थित उद्योग वाणिज्य सङ्घको हलमा नेपाली काङ्ग्रेस सल्यानका पार्टी सभापति आदरणीय दाई केशबहादुर विष्ट लगायत सम्पूर्ण नेपाली काङ्ग्रेसका नेताहरूले एउटा सम्मान कार्यक्रम राख्नुभएको रहेछ। सल्यानका स्थानीय नेता कार्यकर्ताहरूसँगको भलाकुसारी पश्चात नेपाली काङ्ग्रेस सल्यानका पार्टी सचिव एवं शारदा नगरपालिकाका मेयर आदरणीय दाई प्रकाश भण्डारी, त्यसैगरी बागचौर नगरपालिकाका मेयर आदरणीय दाई जनक गौतम अनि त्रिवेणी गाउँपालिकाका खिमबहादुर राउत दाई लगायतको त्यो आत्मीयता हाम्रा लागि अत्यन्तै अविस्मरणीय रह्यो। यसै क्रममा हाम्रो काठमाडौँबाट कर्णालीका लागि सुरु भएको यात्रा मुगुको राराताल हुँदै सल्यानको त्रिवेणी गाउँपालिकामा गएर टुङ्गिन पुग्यो। यो क्रममा हामीले कर्णालीका विभिन्न राजनीतिक, सामाजिक र आर्थिक आयामहरूका बारेमा नजिकबाट अवलोकन गर्ने र बुझ्ने मौका पायौँ। कर्णालीको यो 12 दिनको यात्रा हाम्रो जीवनकै सबैभन्दा एउटा मिठो शिक्षाको रूपमा हामीले प्राप्त गऱ्यौँ। यति नजिक भएर कर्णालीको बारेमा जीवन र जगत बुझ्नु हाम्रा लागि ठुलो अवसरका रूपमा रहेको थियो। का अरू विविध पक्षबारे तपाईँहरू समक्ष फेरिका दिनहरूमा पनि भेट्ने बाचा गर्दै अहिलेलाई यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।